यो स्टेसनले यो नाप्दा अहिले नाप्दा 90% चाहिँ यो उसबाट आयो, यो गाडी अब भेहिकल सोर्सबाट
वायुबाट चाहिँ 11.2 आयो, बाँकी अरू।
आयो। स्वास्थ्य र कृषिलाई झनै हानिकारक छ यो सबभन्दा एकदम हाइली रियाक्टेन्ट ग्यास हो यो ओजोन, यो सल्फर डाइअक्साइड, यो नक्स हो। अनि यो चाहिँ कार्बन मोनोक्साइड भन्छौँ। यो जुन हामी यसको चाहिँ एकदम हाई कन्सन्ट्रेसन भन्ने मान्छे त्यो हिटर बालेर मर्ने त्यो भन्ने, त्यसको चाहिँ एकदम हाई नै कन्सन्ट्रेसन चाहिन्छ।
हो।
तर यो हाम्रो बाहिर पनि यसले यो गाडीको धुवाहरूबाट कति आइरहेछ यो सबै हेरेर हामी जस्तो अब साइन्टिस्टहरूले चाहिँ कहाँबाट आइरहेछ कसरी आइरहेछ त्यो लिनलाई हामीले यो
यो प्रदूषण चाहिँ धेरै हाई छ भन्ने कुरा सर्वविदितै भएको कुरा हो। यसलाई चाहिँ अब न्यूनतम बनाउनेतर्फ चाहिँ सबैले ध्यान केन्द्रित गर्नुपर्छ र मूल रूपमा प्रदूषण बढी बढाउने तत्त्वहरू जुन छन् ती तत्त्वहरूलाई चाहिँ हामीले नियन्त्रणमा लिएर आउनुपर्ने स्थिति छ। धुलोले जति मात्रामा इफेक्ट गर्छ स्वास्थ्यलाई, त्योभन्दा धेरै गुणा गाडीको धुवाले चाहिँ इफेक्ट गर्दो रहेछ। त्यस कारणले गर्दाखेरि धुलोलाई पनि नियन्त्रण गर्ने र धुवालाई पनि नियन्त्रण गर्ने यो दिशातर्फ चाहिँ अहिले जनसङ्ख्या वातावरण मन्त्रालयले पाइला चालिसकेको छ। यसबारेमा मैले सार्वजनिक रूपमा भनिसकेको छु। प्रयास गरिरहेका छौँ कि कमसेकम एक वर्षमा मास्क लगाउनु नपर्ने स्थिति सिर्जना गर्न सकिन्छ कि भनेर प्रयासमा एकातिर छौँ भने अर्कोतिर चाहिँ अब अहिले मन्त्रालय विभागले भनौँ न स्टेसनहरू जति खोल्नुपर्ने हो त्यो थोरै मात्रामा रहेको एउटा के एउटा विश्वास छ भन्दाखेरि अहिले नै देखियो कुनै बेलामा 8000 भन्दा बढी युनिटमा रहेछ, जबकि 1000 युनिटभन्दा मुनि भयो भने सबभन्दा राम्रो हुन्छ। अब अहिले मैले हेर्दा हेर्दै एकछिनमा 7000 पुग्छ, एकछिनमा 8000 पुग्छ, त्यो भन्दाखेरि 7-8 गुणा बढी रहेछ। त्यसले गर्दाखेरि अब हामी पनि 1000भन्दा मुनिमा ल्याउनेमा प्रयास गर्छौँ। तर के हो भने त्यो 1000भन्दा मुनि ल्याउनको निम्ति त समय लाग्छ। हाम्रा थुप्रै चाहिँ गाडीहरूदेखि लिएर त्यसको चाहिँ नयाँ भर्सनहरू पनि लिएर आउनुपर्ने स्थिति एकतिर आउँछ। तर के हो भने सामान्य रूपमा जुन हामीले अनुभूति गर्छौँ नि, आज चाहिँ यो ठाउँमा मास्क लाउनै पर्छ भन्ने, अनि कतिपय यो ठाउँमा मैले मास्क खोल्दा पनि हुन्छ भन्ने नेपाली एउटा चाहिँ मनोभावना छ नि, हो त्यो मनोभावनालाई मैले चाहिँ एक वर्षमा चाहिँ दूर गर्न सक्छु कि भनेर मैले चाहिँ प्रयास गरिरहेको।